नमस्कार साथीहरू, आज हामी यहाँहरूमा फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। म र आशिष। आज हामी चाहिँ गत हप्ता भएका विभिन्न चेल्सीसँग सम्बन्धित गतिविधिका विषयमा कुरा गर्नेछौँ। विशेष गरी गत हप्ता भएका दुईवटा खेल अनि त्यसपछि च्याम्पियन्स लिगको ड्रको बारेमा कुरा गर्नेछौँ र भोलि हुने क्रिस्टल प्यालेसको खेलको बारेमा पनि कुरा गर्नेछौँ। अरू केही कुरा गर्नु छ? बाक्लीको कुरा गर्नेछौँ, अनि त्यो अब ट्रान्सफर न्युजहरू त्यो त्यस विषयमा पनि कुरा गर्नेछौँ अनि अलिकति अलोन्सो र अनि माउरिनोको विषयमा पनि कुरा गर्नेछौँ है।
एलोन्सो।
अब ढिला नगरिकन सुरु गर्नुपर्दा चाहिँ वेस्ट ब्रोमको खेलबाट सुरु गरौँ आशिष। वेस्ट ब्रोमको खेल 3-3, धेरै सकारात्मक भएका थियौँ हामी गएको भिडियोमा है।
धेरै नै सकारात्मक।
त्योभन्दा अगाडिका खेलहरू वेस्ट ब्रोमसँग धेरै सजिलै जितिएको थियो है। गएको सिजन पनि क्लिन सिटै भएको थियो अनि 3-4 3, एउटा 3-0 एउटा 4-0को खेल थियो है। त्यति हुँदाहुँदै पनि यो पालिको यो अस्ति भएको खेलमा चाहिँ, गत हप्ता भएको खेलमा चाहिँ हामीले स्टार्ट चाहिँ राम्रो गर्न सकेनौँ। फर्स्ट हाफ चाहिँ एकदमै खतमै भयो है।
बर्बाद भयो नि।
त्यसमध्ये पनि व्यक्तिगत उसका कारणले गर्दाखेरि चाहिँ, त्रुटिका कारणले गर्दाखेरि चाहिँ गेम चाहिँ हामीले अब ड्रमा चित्त बुझाउनु पऱ्यो है। अलोन्सो चाहिँ एकदमै दुईवटा खेलमा दुईवटा गोलमा चाहिँ अलोन्सोकै ऊ छ है, डाइरेक्ट त्रुटि छ। अनि त्यसपछि एउटा चाहिँ अब सिल्भा दाई अब चिप्लिए, अब के भन्ने।
अब ठुलो प्लेयरबाट गल्ती भइरहेको हुन्छ होइन, सो त्यसलाई अब एउटा सुध्रिहाल्ने गल्ती नै मानेर अगाडि बढ्नु पऱ्यो।
अनि त्यही विषयमा अलोन्सोलाई चाहिँ त्यसको के अरे ऊ हुँदैन।
एउटा दुइटा पो गल्ती हुन्छ र सधैँ गल्ती हुन्छ।
ल ठिक छ। अब अलोन्सोको अन the field त अब त्यो भयो नै, अनि अफ the field पनि अलिकति लाम्पार्डसँग ठाकठुक भयो भन्ने कुराहरू न्युजमा आइरहेको थियो होइन।
एउटा इन्स्टाग्रामको पोस्ट पनि देखाएको थिएँ मैले एलोन्सोको, फेक हो कि रियल हो थाहा भएन।
ऊ चाहिँ अब त्यो अब अलिकति अनुशासन भन्ने कुरा चाहिँ अब मलाई पर्सनली चाहिँ अनुशासन चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्छ मलाई। म्यानेजर जस्तो नै होस्, म्यानेजरको जस्तो ऊ जे नै भए पनि एउटा खेलाडीमा अनुशासन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब त्यहाँनिर चाहिँ अलोन्सो चुक्यो जस्तो लाग्यो मलाई होइन। अब हुन अब त्यो गेम एउटा अब राम्रो भएको थिएन, अब क्लियर मिस्टेकले गर्दा दुईवटा गोल भयो। अब त्यो त त्यसलाई चाहिँ आत्मसात गरेर अब कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा कुरा हुन्छ होइन।
त्यही त,
तर त्यसरी चाहिँ उ गर्नु हुन्थेन अलोन्सोले भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब अरू समग्र खेल हेर्दाखेरि वेस्ट ब्रोमको सेकेन्ड हाफमा चाहिँ हामी
सेकेन्ड हाफ चाहिँ धेरै नै मान्नुपर्छ, किनकि सिधै 3-0 हामीले हानेको भए छुट्टै कुरा हुन्थ्यो, तर 3-0 डाउनबाट माथि आउनु भनेको त्यो केटाहरूले धेरै नै मिहिनेत गरेर रिकभर गरे हो थियो। त्यो चाहिँ मैले एकदमै मान्छु त्यो।
अब त्यो खेलमा अब त्यो हामी पहिलो कुरा त्यो सिचुएसनमा पुग्नै नपर्ने थियो, पुगियो होइन। पुगेर पनि जे होस् अब हामीले एक पोइन्ट भए पनि ल्याउन सकियो, त्यसमा चाहिँ खुसी मान्नुपर्छ होइन। अनि अब समग्र अब आजसम्म आइपुग्दाखेरि वेस्ट ब्रोमसम्मको गेमसम्म आइपुग्दाखेरि चाहिँ अब लाम्पार्डको विषयमा के भन्छौ त? के लाम्पार्डको व्यवस्थापित क्षमताको विषयमा केही भन्नु छ?
होइन, लाम्पार्डको व्यवस्थापित क्षमताको बारेमा केही भन्नु छैन। नयाँ नयाँ आइडिया आइरहेको छ, उसले एभ्रिडे नयाँ एक्सपेरिमेन्ट गरिरहेको छ, उसँग समय पनि छ, ऊ आफू पनि नयाँ छ होइन। हाम्रो लागि राम्रो छ, हाम्रो लागि धेरै नै राम्रो छ। यही नै हो समय हामीले उ गर्ने। एकदम हामी सिजनको एकदम सुरुवातमा छौँ क्या। अहिले मिस्टेक गरेको जसरी हामीले फर्स्ट हाफमा मिस्टेक गरे भएर सुधार्यौँ नि, अहिले यो सिजनमा अलिअलि एक्सपेरिमेन्ट गर्दै गयौँ भने बल्ल अनि सुधार्न सकिन्छ क्या। अब हेर्नु न, जस्तै अब फर्मेसनकै कुरा गर्दाखेरि अस्ति हजुरले वेर्नर लेफ्टमा हुन्छ भन्नुभयो, मैले विश्वासै गरेको थिइनँ। वेर्नरलाई लेफ्टमा खेलाएर एब्राहम बिचमा खेलाइयो, त्यो पनि एक्सपेरिमेन्ट हो, काम गर्यो होइन। यही नै बेला हो क्या एक्सपेरिमेन्ट गर्ने। अनि त्यही भएर त्यही समय चाहिन्छ लाम्पार्डलाई, तर यो राम्रो भइरहेको छ, मैले चाहिँ राम्रो पक्ष देख्छु।
मलाई व्यक्तिगत मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने कम्तीमा पनि अब अहिलेसम्म चाहिँ हामीसँग प्रपर विङ्गर छैन है।
हजुर
अब अहिलेसम्म यो यतिवटा जतिवटा खेल भयो अब चेल्सीको, अब प्रपर विङ्गर खेल्न पाएको छैन।
हजुर
अब कम्तीमा पनि जियाक र एक पुलिसिच एकचोटि ब्याक आओस्, उनीहरूले खेल्न थालोस्, अनि त्यसपछि एक दुईवटा गेम भइसकेपछि चाहिँ अनि बल्ल हामीले भन्न अब के के लाम्पार्डको विषयमा चाहिँ अब अलिकति कुरा गर्न चाहिँ अनि त्यसपछि बल्ल उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यही त, त्यही त, उसले किन्नुपर्ने प्लेयर उसले किन्यो, सबै म्यानेज गरिरहेको छ होइन।
अब किनेको प्लेयरमा पनि अब अहिलेसम्म खेल्न पाएको वार्नर र काई हभार्टमा वार्नर त जहिले पनि प्रोग्रेस गरेकै छ।
अँ अँ अँ
मलाई चाहिँ मलाई व्यक्तिगत त्यस्तो लाग्छ होइन।
वार्नर त सुरुदेखि नै अब धेरै नै राम्रो छ।
त्यो अब पर्सनली त्यो छ। अनि काई हाभार्ट पनि गेम अब अलिअलि अब त्यो ऊ हुँदैछ होइन, कोपिङ हुँदैछ, अनि खेलहरू चाहिँ राम्रो हुँदै गइरहेको जस्तो फिल हुन्छ मलाई।
त्यही त सुरुमा।
अब तर यो चाहिँ अब त्यही त भने नि, मैले यो सुरुदेखि नै भन्दै आएको होइन, हामी गएको सिजन जहाँनिर छौँ, जसरी स्टार्ट गरेका छौँ यो सिजन पनि त्यही हो क्या।
हजुर हजुर।
हामी अलिकति केही पनि डिफ्रेन्स केही पनि छैन होइन। अब यति हो कि विन्डो ओपन भयो, हामीले प्लेयर ल्याउन सक्यौँ, त्यति मात्रै फरक हो गएको सिजन र अहिले सिजन।
हजुर हजुर हजुर।
नभए अब सबै प्लेयर न्यू छन्, किनभने गएको सिजनमा कन्ट्रिब्युट गर्ने विलियन जस्तो प्लेयरहरू छैन होइन।
अँ त्यही त अब छैन, त्यही त हो।
भनेपछि अब यो टोटल्ली नयाँ नयाँ टिमबाट अब गएको सिजन त एक्सपेरिमेन्ट गर्दै गयो होइन।
हजुर हजुर।
किनभने अब एउटा सबै पोजिसनमा अब प्रपर त्यो प्लेयर अब भने न पुरै स्ट्रेन्थ भएको प्लेयरहरू थिएन, त्यही भएर अब काम चलाउ गर्न पऱ्यो, काम चलाउ गर्दा गर्दै रिजल्ट निकाल्न पऱ्यो होइन, त्यसमै गयो।
अँ त्यति हुँदा हुँदै पनि। अँ
त्यही भएर अब लाम्पार्डले चाहँदा चाहँदै पनि, अब चाहँदा वा नचाहँदा चाहँदा चाहँदै पनि उसको आफ्नो जुन ऊ हो के अरे रणनीति हो नि, त्यो चाहिँ अब त्यो उ गर्न पाएको थिएन गएको सिजन होइन।
हजुर। अँ एकदम।
अब अहिलेको सिजन पनि अब हामीसँग प्री सिजन पनि राम्रो भएन, अनि अब हामीसँग आएको प्लेयरहरू, हाम्रो मेन प्लेयरहरू पनि अझै घाइते छन् होइन। अब हुन त यो अब जहिले यही कुरा गर्दाखेरि चाहिँ अब एक्सक्युज गरे जस्तो हुन्छ, तर चाहिँ अब यो अहिले कुरा गर्नु चाहिँ किन उचित छ भने अब हामी चाहिँ एकदमै सुरुवाती अवस्थामा छौँ कि सिजन सुरु मात्रै भएको छ, 3-4वटा खेल मात्रै भएको छ होइन। अब हामी अझै त
एक्सक्युज कसरी, अब एक्सक्युज कसरी भन्ने, पाँचजना प्लेयर मेन प्लेयर लिएर आएर हाम्रो अब मेन पुलिसिच प्लेयरै खेलिरहेको छैन, अनि सबैलाई एकचोटि खेलाइरहेको छैन, अहिलेसम्म नै इन्जर भइरहेछ नि त, अहिलेसम्म एक्सक्युज भइहाल्छ नि होइन। त्यो
त्यही भएर समग्र वेस्ट ब्रोमको खेल हेर्दाखेरि पनि अब त्यो जित्नुपर्ने थियो, अब भए जितिएन, अब जे होस् अब त्यसबाट पनि सिकाइ एउटा एक किसिमको सिकाइ भयो भनेर जाने कुरा भयो होइन।
2 पोइन्ट गुमाइयो होइन। अब त्यो
अब हामीले चाहिँ अब माउरिनोको गेमको कुरा गरौँ, टोटनमको खेलको विषयमा चाहिँ
टोटेनमको गेमको विषयमा चाहिँ हाम्रो चान्सेसहरू धेरै राम्रो क्रिएट भयो टोटेनममा, तर एक्जिक्युसनमा अलिकति कतै चुकियो हामी।
जे होस् हामी फर्स्ट हाफ चाहिँ हाम्रो राम्रै थियो होइन। अब सेकेन्ड हाफ चाहिँ हाम्रो राम्रो खेले होइन होइन, कम्पेयर टु फर्स्ट हाफ होइन।
हजुर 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 हजुर।
अनि त्यसपछि अब त्यति हुँदाहुँदै पनि अब त्यो एमर्सनको त्यो पनि अब कस्तो भन्न त अब त्यो हुन त अब त्यो इन्डिभिजुअल मिस्टेकले गोल हुने हो, तर त्यो त अलि अति नै थियो कि एमर्सनको मिस्टेक, अब त्यो है बल मिस भयो अनि त्यसरी।
त्यो कुरा गर्दा गर्दै मेन्डीको बारेमा के भन्नुहुन्छ?
म्यान्डी चाहिँ आउँदा बित्तिकै जे होस् म्यान्डी के हो भनेर चाहिँ फर्स्ट गेमबाटै देखियो।
उसको कमान्ड, त्यो गेममा कमान्ड।
मलाई चाहिँ त्यो लाग्यो अब जे होस् के अरे डिबक्समा कमान्ड, गोल उसमा पछाडि डिफेन्समा कमान्ड पनि देखिन्छ होइन।
हजुर हजुर हजुर।
अब हामीले क्लियरली अब सुनिन्छ नि, अब उसको के अरे उसको ऊ बोलेकै सुनिन्छ होइन।
अँ अहिले त हजुर।
त्यो भएको भएर चाहिँ म्यान्डी अब होइन सेभहरू पनि दुई चारवटा सेभ राम्रै राम्रै गर्यो होइन।
धेरै नै धेरै नै राम्रो त्यो।
अब त्यो भएको भएर अब अहिले हाललाई चाहिँ अब अहिले सुरुवाती रूपमा अब म्यान्डीको फर्स्ट गेम हेर्दाखेरि चाहिँ जे होस् यो सिजनलाई चाहिँ हाम्रो गोल किपिङको ऊ चाहिँ मुद्दा चाहिँ ऊ भयो के अरे समाधान भयो जस्तो लाग्छ यसो कुरा बुझ्दाखेरि।
हजुर, लास्ट सिजन हाम्रो टिममा कमान्डिङको कमी थियो, अहिले चाहिँ अब हाम्रो एचपी लिगेटा पनि अझै क्याप्टेनसिपमा, अनि सिल्भा अनि अब मेन्डी किपर पनि कमान्डिङ भइसकेपछि धेरै नै फरक पर्नेवाला छ।
अनि अब टोटनमको खेलको कुरा गर्दाखेरि चाहिँ अब ड्र भयो, अब ड्र पनि ठिकै थियो। अनि त्यसपछि हामी पेनाल्टी सुटआउटमा माउन्टले मिस गर्यो, त्यस विषयमा चाहिँ के भन्छ?
पेनाल्टीमा चाहिँ क्या फेरि अब एलोन्सोको मिस्टेक भन्ने अनि माउन्टको नभन्ने भन्ने हुन्छ होइन। अस्ति जर्जिनोले मिस गरे, कहिले मिस नगरे पेनाल्टी, हिजो माउन्टले गर्यो होइन।
अब माउन्टको विषयमा चाहिँ मलाई माउन्टको विषयमा चाहिँ के भन्न मन लाग्यो भने उसलाई चाहिँ लास्ट
पेनाल्टी भने जहिले मा नदिने।
फिफ्थ त्यो पाँचौँ पेनाल्टी हान्न चाहिँ अलिकति उ गरेको भए हुन्थ्यो जस्तो लाग्थ्यो लाग्यो मलाई चाहिँ पर्सनली। अब अलिकति किनभने अलि एक्सपिरियन्स प्लेयर हुनुपर्छ कि लास्टको त्यो पेनाल्टी भनेको अलिकति प्रेसर नै हुन्छ होइन।
हजुर हजुर, पेनाल्टी फेरि 50-50% चान्स छ क्या।
अनि त्यसमा चाहिँ अलिकति के भयो जस्तो लाग्यो भने पनि के भयो जस्तो लाग्यो मलाई भने वार्नरले हान्छ भनेर अजुम गरेको, तर वार्नरले नहानेर माउन्टले हानेको केस भयो जस्तो लाग्यो कि मलाई अस्तिको खेलमा कुरा गर्दाखेरि चाहिँ।
त्यसको बारेमा मलाई अलि आइडिया छैन त्यो।
मलाई चाहिँ त्यो भयो जस्तो लाग्यो होइन। अनि वार्नरले हानेन, अलिकति के मसल ऊ भयो कि के भयो, मसल इन्जुरी भएर हानेन कि के भयो, जस वार्नरले नहानेको भएर अनि माउन्टले हानेको जस्तो लाग्यो मलाई।
हजुर हजुर
त्यो भएर अलिकति प्रिपेयर नभएर पनि हो कि जस्तो पनि लाग्यो।
मार्छ
जे होस्, हामी अब एउटा प्रतियोगिताबाट चाहिँ बाहिरियौँ है, तर हामीसँग अझै पनि एफए कप छ, च्याम्पियन्स लिगको ड्र हिजो भर्खरै भएको छ होइन, अब इङ्ग्लिस प्रिमियर लिग बाँकी नै छ होइन। अब च्याम्पियन्स लिगको हिजो भएको ड्रको विषयमा कुरा गर्दाखेरि चाहिँ के भन्छौ, के भयो? हामी ग्रुप ईमा पऱ्यो है।
हजुर हजुर, हामी ग्रुप ईमा पऱ्यौँ। टिमहरू राम्रै छ, one of the easiest group भनेर भन्दा फरक पर्दैन होइन। हाम्रो अपोनेन्ट सेभिया अनि क्रास्नोडार रसियन टिम, अर्को छ रेने हाम्रो फ्रान्सको टिम, अहिले चाहिँ वानमा छ छन चाहिँ Rennes. So Champions League one of the easiest group भए पनि हाम्रो लागि अब यो कन्डिसनमा, आज कन्डिसनमा चाहिँ इजिएस्ट ग्रुप भनेर भन्न सक्दिनँ म होइन।
जे होस्, ड्रोगबा चाहिँ शुभ रह्यो हामीलाई भन्नुपर्छ हिजोको उसमा होइन।
अब शुभ रह्यो जे होस्।
अनि अब आशिष, भोलिको खेलको कुरा गर्दाखेरि चाहिँ हाम्रो अपोनेन्ट क्रिस्टल प्यालेस, तर खेल चाहिँ घरेलु मैदानमा हुँदैछ स्ट्यानफोर्ड ब्रिजमा।
हजुर हजुर हजुर,
अनि त्यसपछि अब क्रिस्टल प्यालेससँगको के अरे विगत हेर्ने हो भने चाहिँ हामी चाहिँ अब यो भोलिको खेल जितेको खण्डमा चाहिँ लगातार 6वटा गेम जित्नेछौँ होइन।
पहिलोचोटि।
त्यही भएर अब ऊ चाहिँ राम्रो छ है, इतिहास चाहिँ अब भनौँ न विगत चाहिँ राम्रो छ, तर अझै पनि अब हाम्रो टिम चाहिँ अझै पनि अब विकास क्रममा भएको हुनाले चाहिँ केही भनिहाल्न चाहिँ सकिने अवस्था रहेन होइन।
हजुर, छैन छैन,
अझै पनि भोलिको खेलमा चाहिँ हाकिम जियाक र पुलिसिच चाहिँ हुने छैनन् होइन।
एलोन्सो पनि नहोला,
त्यसपछि अब अलोन्सो पनि नहुने देखिन्छ। त्यसपछि अरू केही छ इन्जुरीको कुराहरू केही छैन जस्तो लाग्छ मलाई चाहिँ। अब गिलमोर चाहिँ अब अझै पनि 2-3 हप्ता लाग्छ जस्तो छ होइन।
इन्जुरी सायद त्यति नै हो। हजुर हजुर,
अब चाहिँ अब छिटो छिटो उसकै कुरा गरौँ न त। अब भोलि कस्तो होला त उस लाम्पार्डको रणनीति, फर्मेसन के होला?
पुरानै फर्मेसन हामी 4-2-3-1 नै जान्छौँ होला।
फर्मेसन चाहिँ 4-2-3-1 नै होला जस्तो लाग्छ मलाई पनि होइन।
हजुर,
अनि त्यसपछि अब गोलकिपरमा त अब म्यान्डी नै होला है, अब अरू त अब अरू विकल्प छैन, अब
म्यान्डी नै हो, यत्रो दिन म्यान्डी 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 गरेर होइन।
निर्विकल्प अब अहिलेको परिस्थितिमा चाहिँ निर्विकल्प छ है म्यान्डी।
एकदमै
अब गोलकिपरमा म्यान्डी हुने भयो। अब डिफेन्सको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो डिफेन्डरहरू चाहिँ को को हुन्छ जस्तो लाग्छ भोलिको, को को खेलाउँदाखेरि उचित होला जस्तो लाग्छ भोलिको खेलमा?
डिफेन्स चाहिँ हाम्रो अब चाहिँ जे होस् एउटा बनिसक्यो होइन। अब चिलवेल पनि रेडी, सिल्भा पनि रेडी, त्यही भएर हाम्रो अब लेफ्टमा चिलवेल अनि सिल्भा अनि जुमा, अनि यतातिर चाहिँ सायद भोलि जेम्स नै खेल्छ होला।
मलाई चाहिँ अब तिमीले भनेको तिनजना डिफेन्डर चाहिँ ठिकै, अब लेफ्टमा त चिलवेल नै भयो, अनि त्यसपछि बिचमा अब सेन्ट्रल डिफेन्डर चाहिँ सिल्भा र जुमाको पार्टनरसिप राम्रै होला जस्तो लाग्छ।
हजुर
तर अब राइटको कुरा गर्दाखेरि चाहिँ मलाई अझै पनि भोलि चाहिँ एस्पिलिकुएटा नै खेल्ले हुन्थ्यो भन्ने लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ।
हजुर,
अनि त्यसपछि अब मिडफिल्डमा चाहिँ कोभासिच र कान्टे नै हो।
मेरो लागि कोभाचिच र कान्टे नै हो।
अब अरू त हामीसँग खासमा अब त्यो जति अब त्यो पार्टनरसिपभन्दा अब अरू बेटर ऊ त छैन हामीसँग अप्सन त है, त्यही नै हुन्छ जस्तो लाग्छ।
हजुर,
अब अनलेस हाम्रो 4-3-3 खेलायो भने छुट्टै कुरा हुन्छ होइन।
अब
अब तर 4-2-3-1 खेलाउँदाखेरि चाहिँ अब कान्टे र कोभासिच नै हुन्छ जस्तो लाग्छ मलाई पनि।
हजुर, जर्जिनो र कोभाचिच अस्ति खेलेको क्या नि।
अनि त्यसपछि अब के अरे मिडफिल्डको कुरा गर्दाखेरि चाहिँ अब अट्याकिङ मिडफिल्ड र अनि स्ट्राइकरको कुरा गर्दाखेरि चाहिँ अब तिम्रो उसमा चाहिँ विचारमा चाहिँ को को खेल्छन् जस्तो लाग्छ?
अब अस्ति पालि मैले वेर्नरलाई लेफ्टमा देख्दै देखिनँ, हजुरले प्रेडिक्ट गर्नुभयो, मिलाउनु भयो होइन। हामी अब चाहिँ लाम्पार्डले चलेको आइडिया नै फेरि युज गर्छन् कि, लाम्पार्डको त्यति भरोसा त लाग्दैन एकचोटि चलिसकेको आइडिया फेरि युज गर्छन् भन्ने होइन। त्यही भएर अब चाहिँ गर्छन् कि भनेर हाम्रो लेफ्टमा वेर्नर अनि बिचमा हाभर्ट्ज नै, हजुर नम्बर 10मा हाभर्ट्ज, अनि राइटमा माउन्ट, अनि अगाडि चाहिँ एब्राम जस्तो लाग्यो मलाई फेरि पनि।
नम्बर 10मा। अब मलाई चाहिँ फेरि कस्तो लाग्यो भने अब माउन्टले चाहिँ लगातार के अरे खेलहरू खेलेको खेलै छ होइन, उसले रेस्ट नै पाएको छैन। त्यही भएर एटलिस्ट अब क्रिस्टल प्यालेसको गेममा चाहिँ हडसन ओडोईलाई, किनभने अब अस्ति सेकेन्ड हाफमा आएर इम्प्याक्ट अब हडसन ओडोईको इम्प्याक्ट देखिएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ हडसन ओडोई नै खेले हुन्छ जस्तो खेले हुन्थ्यो जस्तो लाग्छ राइटमा होइन।
अब त्यो भयो। अनि अब स्ट्राइकरमा त अब्राहम नै खेलाउँदा ठिक हुन्छ।
हजुर, स्ट्राइकरमा अब्राहम नै हुन्छ
अब ऊ नआएसम्म चाहिँ यही फर्मेसन ठिकै हुन्छ जस्तो लाग्छ मलाई पनि। अब हाकिम जियाक र अब पुलिसिच आएपछि चाहिँ अब बेग्लै होला होइन। अनि अब अलिकति अब अस्ति टच लाइनमा अलिकति माउरिनो र उस बिचमा अलि उ भयो भन्ने जस्तो कुरा भयो होइन।
भयो होइन।
अब त्यो त भइरहेको छ होइन खेलमा। अनि अब स्कोरर के अरे अब स्कोर प्रेडिक्ट गर्न पर्दाखेरि चाहिँ के हुन्छ जस्तो लाग्छ, कति के हुन्छ? अब म्यान्डी आएपछि हामी क्लिन सिट भन्न सक्छौँ कि के भन्छौ?
डिफेन्स पनि बलियो छ, मेन्डी पनि छ, फेरि उतातिर जाहा छ क्या हाम्रो।
अब क्रिस्टल प्यालेसको कुरा गर्ने हो भने चाहिँ क्रिस्टल प्यालेसको सुरुवात चाहिँ राम्रै जस्तो देखिन्छ होइन। साउथह्याम्पटनसँग पनि जितेको छ, मान्चेस्टर युनाइटेडलाई पनि जित्यो होइन, एभर्टनसँग पनि अब जे होस् कम्पिटेटिभ गेम भयो होइन।
हजुर, एभर्टनसँग चाहिँ हार्यो। हजुर
त्यही हिसाबले कुरा गर्दाखेरि क्रिस्टल प्यालेस चाहिँ अब अलिकति टफै हुन्छ भोलिलाई होइन।
हजुर,
अब विशेष गरी जाहा चाहिँ
जाहा,
अलिकति हामीलाई अब अलिकति दुःख दिने हुनसक्छ होइन।
हजुर,
त्यति हुँदाहुँदै पनि अब स्कोर प्रेडिक्ट गर्नु पर्दाखेरि चाहिँ
हाम्रो क्याहिल पनि छ उता, फेरि क्याहिल।
फेरि अब स्कोर प्रेडिक्ट गर्न पर्दाखेरि चाहिँ के भन्छ, भोलिको खेलमा चाहिँ के के हुन्छ जस्तो लाग्छ?
बडा समस्या छ अहिले पनि। म क्लिन सिट त मैले हाम्रो डिफेन्स त राम्रो भए पनि अपोनेन्टले गर्दाखेरि चाहिँ क्लिन सिट झ्याप्प म कन्फ्युज छु क्या। सो 3-1 नै हुन्छ जस्तो लाग्छ मलाई अहिले पनि।
3-1।
3-1 नै हुन्छ जस्तो लाग्छ मलाई अहिले पनि। हाम्रो डिफेन्स भइसके पनि हल्का त्यो केमिस्ट्री अझै पनि केही सुधार गर्न पर्ने भएको भएर त्यो चाहिँ अपोनेन्टले फाइदा उठाउँछ जस्तो लाग्छ मलाई।
ल 1 2 3। मलाई चाहिँ भोलिको खेलमा चाहिँ गोलको बर्सात हुनुपर्छ, अति भयो के। अब हामी चाहिँ गोल बर्सात गर्नुपर्छ होइन। अब अलिकति टिम मिली पनि रहेछ होइन भोलि, त्यही भएर चाहिँ मेरो चाहिँ अब प्रेडिक्सन 4-2 छ है, गोल बवाल हुनुपर्छ अब।
4
अनि त्यसपछि अब वार्नरले अब उता के अरे चेल्सीको लागि अब गोलको सुरुवात गरिसके है।
भयो।
अब चाहिँ इङ्ग्लिस प्रिमियर लिगमा पनि भोलि हान्नुपर्छ, दुई त हान्नुपर्छ, मिनिमम पनि दुई हान्नुपर्छ भोलि वार्नरले होइन। अनि त्यसपछि अर्को चाहिँ अब काई हाभार्टले पनि अझै खै गोल हान्नुहोस् भनेको अझै पनि भएन।
मलाई चाहिँ काई हावर्ट्जले गोल भन्दा नि बढी एसिस्ट गर्छ जस्तो लागेको छ योपालि।
त्यो त अब त्यही अभियसली त्यही नै हो होइन। अनि अर्को चाहिँ अब अब्राहमको एउटा चाहिँ गोल हुन्छ जस्तो लाग्छ भोलिको गेममा चाहिँ होइन।
हजुर,
4-2 को खेल हुन्छ भोलि।
काई हावर्ट्ज एक
के अरे ऊ अब्राहम एक, काई हाभार्ट एक, अनि दुई गोल चाहिँ अब्राहम के अरे उसले हान्नुपर्छ, वार्नरले हान्नुपर्छ होइन। अनि त्यसपछि अब बाक्लीको कुरा, अब बाक्लीको ट्रान्सफरको कुरा गर्दाखेरि चाहिँ
हजुर,
तिमीलाई के लाग्यो यो न्युज चाहिँ, यो न्युज आउँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो लागेन
81 आयो न्युज, अरूभन्दा नि 81 आयो।
है? त्यही त।
कस्तो कस्तो त अब ठिकै छ। अब बार्कलीलाई धेरै यो टिममा धेरै ठाउँ पनि थिएन जस्तो लाग्यो मलाई चाहिँ होइन। अब आफ्नो आफ्नो व्यक्तिगत कुराले गर्दाखेरि होइन, किनकि हामीसँग
अब दीर्घकालीन ऊ हेर्ने हो भने चाहिँ अब बाक्ली चाहिँ अब हामीलाई अब अलिकति ऊ नै हो जस्तो लागेको थियो होइन। त अब मलाई चाहिँ व्यक्तिगत लागेको फेरि बाक्ली लोन जाँदाखेरि चाहिँ जे होस् रोबेनले चान्स पाउने भयो, किनभने मलाई चाहिँ
त्यही त।
रोबेनले उ गरोस् भन्ने अलिकति ऊ भएर आओस्, अब स्थापित होस् भन्ने नै चाहिरहेको छु कि मैले चाहिँ, एकदमै मनपर्ने खेलाडी मेरो होइन।
हजुर,
अनि त्यो भएको भएर चाहिँ ठिकै हो है। तर अब लाम्पार्डले पहिला भनेअनुसार चाहिँ अब रोबेन जान्छ कि भन्ने कुरा थियो है।
म नि एकदम।
तर अब जे होस् अब एकजना जानुपर्ने थियो, बाक्ली गयो, ठिकै भयो, राम्रो गरोस्,
हजुर हजुर, उता जन टेरीको फेभरेट भएर हो कि बार्कली।
राम्रो गरोस्। एस्टन भिल्ला गएको चाहिँ जोन टेरीको टिममा होइन, जे होस् राम्रै हुन्छ।
जे होस् उता गए पनि हाम्रै मान्छेले नै चेल्सीकै उसले नै सुधारिरहेको भएर खासै नभनौँ, अब ऊ नै भनौँ न, लाम्पार्ड पछि त हाम्रो पछि के भन्नु, लाम्पार्ड र टेरी त हाम्रो एउटै नै हो नि होइन। अनि
अब लाम्पार्ड के अरे लाम्पार्ड भन्दाखेरि अब बाक्ली गइसकेपछि हामीसँग के अरे 8 नम्बर खाली भयो, अब के गर्न सकिन्छ? 8 नम्बर दिने हो माउन्टलाई, दिने हो, दिइहाल्ने हो कि यो वर्ष खाली राख्ने, के भन्नु यस सिजन?
अब खाली त हुँदैन, खाली त हुँदैन। अब कि त माउन्ट हो कि त अब रुबिन नै होला।
रोबेनले चाहिँ पाउँदैन होला, माउन्टै हो अब अलिकति डिजर्भिङ भनेको चाहिँ। अब माउन्टले पाएन भने चाहिँ
हजुर, अब फेरि फर्स्ट टिममा माउन्ट नै पर्ने भएको भएर होइन।
अब माउन्टले पाएन भने चाहिँ बरु खाली नै हुन्छ जस्तो लाग्छ मलाई यो सिजन चाहिँ।
माउन्टलाई दिएनन्, इन्ट्रेस्ट दिएन भने चाहिँ।
खालि त अब कि त लाम्पार्डले आफै राखेर लाएर
तर अब इन्ट्रेस्टेड अब लाम्पार्डले अब के अरे अब माउन्टले इन्ट्रेस्टेड, माउन्ट इन्ट्रेस्टेड पनि हुन पर्यो त्यसको लागि होइन।
8 नम्बर लाम्पार्डको नम्बर इन्ट्रेस्टेड नहुने कुरा हुन्छ। अब कि त लाम्पार्डले आफै लाएर साइड लाइनमा बस्नु पऱ्यो होइन, 8 नम्बर लाम्पार्ड भनेर, होइन भने चाहिँ अब हो माउन्टले नै पाउँछ होला।
ल अब भोलिको खेलबाट चाहिँ हामी धेरै आशावादी छौँ है। भोलिको खेल चाहिँ एकदम बवाल हुनुपर्छ।
हजुर हजुर।
अब भोलिको खेल हेर्ने चाहिँ कसरी त?
ए हजुर, भोलिको खेल हाम्रो नेपालमा चाहिँ धेरै नै चाँडै भइरहेको छ, 5:15 बजे होइन। Star Sports Select HD 2 र सेलेक्ट 2मा भइरहेको छ होइन।
कति बजे हुने भयो?
5:15 बजे नेपालको।
5:15 बजे होइन?
हजुर, यहाँ सिडनीमा चाहिँ हजुर 9:30 बजे।
यहाँ चाहिँ 9:30 बजे हुन्छ क्या है?
नेपालमा स्क्रिनिङ पनि छ कता कता, चेल्सी नेपालमा पोस्ट भइरहेको थियो, मैले धेरै ध्यान दिएर हेरेको थिइनँ, तर जे होस् भइरहेको छ होइन। त्यो डिटेल नै फलो गर्दा हुन्छ। यहाँको कि जाने हो र हामी पनि भोलि?
यहाँ त छैन होला स्क्रिनिङ छ र?
छ ए यहाँ छैन होला, कोभिडले गर्दा छैन होला सायद यहाँ।
यहाँ त छैन, यहाँ छैन, यहाँ कोभिडले गर्दा छैन। ल त साथीहरू, भोलिको खेल चाहिँ सबैजनाले
ए यो सकिनुभन्दा अगाडि हाम्रो भिआरको रुल र अहिले प्रिमियर लिगमा धेरै नगरौँ ल।
धेरै भयो, धेरै लामो भयो, छोडिदिउँ। ल त साथीहरू, अब यति भन्दै आजको भिडियोलाई चाहिँ बिट मार्ने बेला आइसक्यो है। अब भोलिको खेल चाहिँ राम्रोसँग हेर्नुहोला, रमाइलो गर्नुहोला होइन। अब हाम्रो भिडियो चाहिँ हेर्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र अनि कमेन्ट सेक्सनमा हामीलाई प्रतिक्रिया दिनुहोला अनि आफ्नो प्रेडिक्सन के छ त्यो पनि कमेन्ट गर्नुहोला। यति भन्दै हामी यहाँहरूबाट बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।